म तपाईँलाई विशेष किन धन्यवाद दिन चाहन्छु भने त्यस्तो असिना पानीको बिचमा पनि मैले यहाँ हेरेँ, त्यति धेरै ओत लागेर बस्ने ठाउँ पनि छैन। हामीलाई कुरेर बसिदिनु भएकोमा, यति धेरै माया देखाइदिनु भएकोमा म सर्वप्रथम तपाईँलाई शिर निहुराएर धन्यवाद दिन चाहन्छु। र म हाम्रो उज्यालो भविष्य महिला समूहको लागि ताली माग्न चाहन्छु। एकचोटि ताली बजाइदिनुहोस् उहाँहरूको लागि। हाम्रो जमुना सुवेदी दिदी लगायत सम्पूर्ण टिम आमा समूहको लागि, महिला समूहको लागि धन्यवाद दिन चाहन्छु। हाम्रो सुभाषजीलाई थाहा छ, एन्जिलाजीलाई थाहा छ, हामी देशैभरि महोत्सवहरू गर्छौँ, ठुलो ठुलो मेला महोत्सवहरू गर्छौँ। तर म पहिलो पटक धादिङमा आउँदाखेरि यो देशैभरिमा धादिङ मात्र, यो उज्यालो भविष्य महिला समूह मात्र एउटा मात्रै महिला समूह हो जसले यति ठुलो महोत्सव आयोजना गर्न सक्छ। म सम्पूर्ण महिला दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। कोही पनि महिला समूह आयोजक छैन, यो धादिङमा मात्र यहाँले तेस्रो पटक आयोजना गर्दै हुनुहुन्छ। र खुसीको कुरो, म दोस्रो पटकमा पनि मलाई जमुना दिदीले फोटो देखाउँदै हुनुहुन्थ्यो, त्यतिखेर चाहिँ मेरो कपाल अलि लामो रहेछ। र फेरि तेस्रो महोत्सवमा पनि आउने मौका मिल्यो। म सम्पूर्ण उज्यालो भविष्य महिला समूहलाई धन्यवाद दिन चाहन्छु र सबैजनालाई सम्झिँदै अब रमाइलो सुरुवात गर्ने हो। यो महिला समूहको नाम उज्यालो भविष्य छ, तर आज पनि हाम्रो उज्यालो भविष्य खोज्नलाई दाजुभाइहरू परदेश जानु परेको छ। यदि तपाईँलाई हतार छ भने म नचाइहाल्छु, गलबन्दी गाउँछु, दुई चारवटा रमाइलो गीत गाउँछु, गइहाल्छु। तर हतार छैन, प्रकाश सपुत आएको बेलामा दुःख सुखका गीतहरू गाउनुपर्छ, उकाली ओह्रालीका गीतहरू गाउनुपर्छ, परदेशीका गीतहरू गाउनुपर्छ भन्नुहुन्छ भने म बिस्तारै सुरुवात गर्छु। के छ, हतार छैन नि? केही हतार छैन। हामी प्रकाश सपुतले जस्तो गीत गाउँछ त्यस्तैमा रमाइलो गर्छौँ भन्नेले ताली बजाउनुहोस् त। त्यसो भए सुरुवात कहाँबाट गरौँ भने म यो धादिङबाट, यो महादेव बेसीबाट धन कमाउनको लागि काठमाडौँबाट उडेर परदेश जाने दाजुभाइहरू जो आज अरबमा कतै बम खस्ने हो कि भन्ने डरले लुकेर बसिरहनु भएको छ, देशलाई सम्झेर बसिरहनु भएको छ, परिवारलाई सम्झेर बसिरहनु भएको छ, म ती विदेश जाने दाजुभाइ दिदीबहिनीहरूलाई सम्झेर केही गीत गाउन।